गलबन्दी च्यातियो तिमीले तानेर, कुरा बुझ्नुपर्छ, दोहोरी ब्याटल, बोलमाया लगायतका दर्जनौं गीतका स्रष्टा चर्चित गायक प्रकाश सपुतको गृह जिल्ला बाग्लुङ हो। अहिले काठमाडौँमै बसाइ छ। गाउँघरको परिवेशले नै आफू यस क्षेत्रमा आउन प्रेरित भएको उनी बताउँछन्। जहाँ म जन्मे, हुर्केँ र त्यहीँको साङ्गीतिक माहौल र परिवेश थियो। बाग्लुङे ठिटो सपुतले भने यस क्षेत्रमा आउनुमा त्यही परिवेशले प्रेरित गर्यो। गीतका शब्द कोर्न, सङ्गीत भर्न, शब्द सङ्गीतमा प्राण भर्न, जीवन्त अभिनय गर्न र अरूलाई पनि नचाउन, अभिनय गराउन अर्थात् एउटै विधाका विविध विधामा भूमिका निर्वाह गर्न सक्ने बहुमुखी प्रतिभाका धनी हुन् प्रकाश सपुत। उनका पुर्खाको एउटै इलम थियो आरनको। गाउँघरमा हँसिया कचिया बनाइदिने अनि त्यसबापत गाउँ छिमेकबाट अन्नपात उठाउने। यसरी अन्न उठाउन जाँदा अर्काको घरभित्र पस्न नपाइने, ढोका बाहिर बसेर हात फैलाउनु पर्ने। आफूले जुठो बनाएको भाँडा बर्तन त्यत्तिकै छाड्न नमिल्ने, पखालेर राखिदिनु पर्ने। उनको बाल्यकालको जीवन भोगाई यस्तै यस्तै नै थियो। प्रकाश परदेशमा जन्मिए। दिल्लीको अजियतपुरमा रोजगारी खोज्दै बुबा त्यता पसेका थिए। उतै घरजम भयो। पछि नेपालबाट प्रकाशका हजुरबा दिल्ली पुगे र छोरोलाई घर फर्काए। तर बुबा आमाले प्रकाशलाई बाग्लुङको घरमा लगेनन्, मामा घरमा छाडिदिए। गाउँमा दुःख छ, बुबाहरू यसै भन्थे। उनी बुटवलकै मामा घरमा बसेर पढ्न थाले। 8 वर्षको उमेरपछि भने प्रकाशलाई गाउँ पुर्याइयो। बटौली अर्थात् बुटवलबाट आएको फुच्चे अलि झिल्के पनि गाउँमा दौतरीमाझ अलि चाख र रहस्यको विषय बने। उनीहरू चकित भावमा भन्थे, यसले सहर देखेको छ रे, यसले गाडी चढेको छ रे। खुल्ला आकाशमा उड्ने चरा जस्तै उनी उमङ्गले नाच्न थाले। सुरुवाती दिनहरू रमाइलो घमाइलो भयो, तर केही समयपछि हजुरबुवाले मूल घरबाट निकालेर उनको परिवारलाई गोठमा सारे। घरको गर्जो टार्न बुबा विदेशिए, तर प्रकाशका दुःखका दिनहरू यहीसँगै सुरु भए। गोठको आधा भागमा गाई भैँसी बाँधिन्थ्यो, आधा भागमा हामी बस्थ्यौँ। प्रकाश सुनाउँछन्, मेलापात गएर एक्लै आमाले हामीलाई हुर्काउनु भयो। केही समय अघि मात्र प्रकाशले आमालाई भनेछन्, सानो छँदा अरूले ज्यानको दुःख पाए, हामीलाई चाहिँ मनको दुःख पायौँ है आमा। अरूको खेतीबाली थियो, प्रशस्तै जग्गा जमिन थियो, उनीहरूलाई खाना लाउनको अभाव थिएन, तर शारीरिक काम गर्नु पर्थ्यो। अन्न बाली लगाउनु, उठाउनु, वस्तुभाउ चराउनु आदि गर्नु पर्थ्यो। प्रकाशको परिवारसँग खासै जायजता थिएन, त्यसैले ज्यानको काम गर्नु परेन, तर अभाव र दुःखले भने कहिल्यै छोडेन। धरतीमा उज्यालो खस्न नपाउँदै बिहान 4 बजे प्रकाश पनि घाँस दाउरामा जान्थे। जङ्गल धेरै टाढा थियो। दाउराको भारी ल्याएर घर आइपुग्दा बिहानको 9 बजेको हुन्थ्यो। हतार हतार हातमुख धोएर खाना खाएर विद्यालय जानु पर्थ्यो। विद्यालय पुग्न अरू 45 मिनट हिँड्नुपर्ने। 10 कक्षासम्म पढ्दाको नियमित दैनिकी यस्तै नै थियो। त्यसलाई दुःख भनौँ वा सुख, प्रकाश भन्छन्, किनभने आज सम्झँदा त्यही दिनहरू बडो रमाइलो लागेर आउँछ। गाउँको सबैभन्दा माथिल्लो भागमा छेत्री बाहुन बस्थे, मध्य भागमा मगर अनि सबैभन्दा फेदीमा दलितहरू। त्यहाँ स्पष्ट 3 तह थियो। हामीलाई जन्मजात अभ्यास त गराइएको थियो कि हामी तल्लो जात हौँ। हामीले छोएको मगरले खाँदैनथे, बाहुनहरूले खाँदैनथे। उनीहरूको मूल ढोका हाम्रो निम्ति खुल्ला थिएन, प्रकाश सुनाउँछन्। भर्खरै मात्र उनले आमासँग यस्तै विषयमा कुरा गर्दा आमा भन्दै थिइन् रे, तेरो बाउले हामीलाई बिहे गरेर ल्याएको अनि हजुरबाले बाली उठाउन पठाउने। चाडपर्वको बेला हामी छेत्री बाहुन वा मगरको घरको बाहिर बसेका हुन्थ्यौँ बाली पर्खेर। उनीहरू भित्र टन्न भोज खाइरहेका हुने, हामी झोला बोकेर ढोका कुरेर माग्न बस्थ्यौँ। अनि उनीहरूले फलानु आयो, लु यो अन्न लैजाऊ भन्थे। त्यस बेला त हामीलाई केही लाग्दैन थियो, अहिले सम्झँदा कस्तो लाज लागेर आउँछ। गरिबी कतिसम्म निर्दयी हुन्छ भने यसले एउटा परिवारलाई एकसाथ बस्ने र खाने छुट पनि दिँदैन। गरिबीले लखेटेपछि बुबा विदेशीए। 18 वर्षको किशोर अवस्थामा उनी काम खोज्दै भारत पसे। त्यसपछि मलेसिया। उमेरले 50 वर्ष टेकेपछि मात्र उनले सन्तोषको सास फेर्न पाए, वैदेशिक रोजगारबाट विश्राम पाए। नियतिले नै हामीलाई ठगेको थियो, प्रकाश सुनाउँछन्। हामीमा जन्मजात नै यस्तै मानसिकता विकास भयो कि हामी भनेका साना जात हौँ। अर्काको पराल बोक्न जानुपर्ने, पराल बोकेर ल्याइदियो अनि अरू भित्र बसेर खाजा खाने, खाना खाने, हामी बाहिर बस्नु पर्थ्यो। बाहिर बसेर खायो अनि भाँडा पनि माझिदियो। गरिबी थियो, अभाव थियो, दुःख थियो, तर जीवनको त्यो अँध्यारो रङमा उनी सप्तरङ्गी सपना सजाउँथे। नाचगान गर्नु, नक्कल पार्नु, ख्यालठट्टा गर्नु उनको मूल स्वभाव भइदियो। गाउँघरमा कुनै बोझ बतेर बिहे कार्य भएमा को नाच्ने, कसले गाउने त सबैभन्दा पहिला नाम आउँथ्यो प्रकाशकै। गाउँघरको यही परिवेशमा उनलाई हिरो बन्न मन लाग्यो। घरको भित्तामा हिरोको पोस्टर टाँस्थे, टाउकोमा रुमाल बाँध्थे, हिरोको नक्कल गर्थे।
यसले उनलाई बिस्तारै कलाकारितामा डोर्याउँदै लग्यो। पछि उनी बागलुङको स्थानीय धौलागिरी एफएममा कार्यक्रम चलाउन थाले। त्यहाँ उनले चलाउने कार्यक्रम थियो जस्ट फर you. त्यसमा उनी आफै नाटक लेख्थे, प्रस्तुत गर्थे, मिक्सिङ गर्ने, रेकर्डिङ गर्ने सबै काम उनी आफै गर्थे। सोही बखतको एउटा घटनाले उनलाई बारम्बार कोट्याउँछ। उनी सुनाउँछन्, त्यसबेला एउटा दलित र गैर दलित जोडीले भिरबाट हाम फालेर आत्महत्या गरे। दलित केटी र श्रेष्ठ थरका केटाको प्रेमलाई उनीहरूका परिवारले अस्वीकार गरेपछि आत्महत्या गरेका रहेछन्। यही सन्दर्भलाई जोडेर आत्महत्या अघि उनीहरू कस्तो मनोदशामा गुज्रे होलान् भन्ने मनोवाद लेखेँ। त्यसलाई नाटकमा उतारे, त्यो औधी हिट भयो। अहिले पनि कतिपयको मोबाइलमा यो नाटकको अडियो सुरक्षित होला। रेडियोको प्रस्तोताको रूपमा उनी स्थानीय माझ चिनिए। यसले उनमा लागेको भोक अरू जगाइदियो, तर रहरको फेरो समाएर उड्ने कसरी? बाध्यताको भारी जीवन जो थिचिरहेको छ। विदेशमा हाटसाला घोटेपछि बुबा घर फर्किए। अब परिवारको जिम्मेवारी प्रकाशको काँधमा आइपर्यो। के गर्ने, कहाँ जाने? बाटोहरू साँघुरो थियो। आखिरमा उनले पनि त्यही गर्नुपर्ने भयो जुन बुबाले गरेका थिए, अर्थात् प्रकाश पनि कतार जानुपर्ने भयो। पासपोर्ट बनाए, बाटो खर्च बोकेर काठमाडौँ हिँडे अनि सुरक्षा गार्डको तालिम लिए। 25 दिनको तालिमपछि अन्तर्वार्ताको पालो आयो। अन्तर्वार्ताका लागि आएका एक अरबीले अङ्ग्रेजीमा भने, तिमी धेरै सानो भयौ। उनी असफल ठहरिए। प्रकाशको लागि यो खुसीको कुरा थियो। प्रकाशसँग त्यति बेला गोजीमा 5000 रुपियाँ थियो। सरसापट गरेको 5000 रुपियाँ थियो। सरसापट गरेको 1500 रुपियाँ आउजाउमा खर्च भयो। बाँकी पैसाले उनले पुस्तकहरू किने छानी छानिकन अनि घर फर्किए। तर घरमा गएर के गर्ने? जीवन चलाउने कुनै मेलोमेसो छैन। उनी पुनः काठमाडौँ आए। एउटा होटलमा डेरा जमाए, काम खोज्न थाले। पैसा रित्तिँदै गयो। काम पाउने छाँट छैन। गाउँकै एउटा साथीको कोठा थियो। उनी त्यहीँ बस्ने निधो गरे, तर साथीले अर्को साथी लिएर बस्न थालेछन्। होटलको बास लम्बियो। चिने जानेकै साथीको होटल थियो। त्यहाँ उनले होटलको काममा सघाउनु पर्ने भयो। उनले खाना दिने, जुठो भाँडा बर्तन उठाउने काम गरे। संयोगले उनले एउटा काम पाए गामबेसी दोहोरीमा। त्यहाँ तलब थोरै तर टिप्स पाइने। राम्रो त के भइदियो भने उनको महिनै पछि तलब बढ्दै गयो। गामबेसी दोहोरीको शाखा खुल्ने भयो दुबईमा। उनी दुबई पुगे। 3 महिनासम्म गीत गाएपछि उनी नेपाल फर्किए। बिहे गरे, फेरि दुबई गए। तर बिहे गर्न साथ विदेशिनु पर्दा उनी खिन्न थिए। उनी विदेशमा टिक्न सकेनन्। घर फर्किए, फेरि उही दुःख, उही अभाव, उही सङ्घर्ष। भाग्यवश भेटिए पृथ्वी थकाली। उनी प्रकाशका लागि देवदूत समान भए। प्रकाशलाई उनले पृथ्वी इन्टरटेनमेन्टमा सम्मिलित गराए। पृथ्वी थकाली एकदमै मनकारी। उनको साथ लागेपछि प्रकाशलाई सानोतिनो खर्चको अभाव भएन। यति बेलासम्म उनले केही गीत रेकर्ड गराइसकेका थिए। एकाध गीत राम्रैसँग चलेको थियो। यसैबीच उनले र्याप ब्याटलको अवधारणा सोचे। यो दोहोरीकै प्रारूपमा थियो। यसमा पनि दोहोरीमा जस्तो सवाल जवाफ हुन्थ्यो। उनले दोहोरी र ब्याटलको फ्युजन गरेर गीत निकाले। अपेक्षाकृत यो गीत रुचाइयो। त्यसपछि उनले बोलमाया तयार गरे। त्यो त्यही बिन्दु थियो जहाँबाट उनले नेपाली सङ्गीतमा लामो छलाङ मारे। प्रकाश सपुत को हुन्? आम जवाफ हो गायक। तर यसको पछाडि उनको अरू थुप्रै परिचय लुकेको छ। जस्तो कि उनी गीतकार हुन्। उनले गाएका अधिकांश गीतको शब्द उनी आफैले कथेका हुन्। त्यसमा भाका हाल्ने काम पनि उनैले गरेका हुन्। अक्सर आफ्नो गीतको भिडियो उनी स्वयं तयार पार्छन्। त्यसको निर्देशनदेखि कोरियोग्राफीसम्म गर्न भ्याउँछन्। अभिनय त उनको लक्ष्य नै हो। सानो छँदा उनी सोच्थे हिरो बन्न पाए हुन्थ्यो, तर जुन धरातलमा उभिएर यस्तो परिकल्पनामा सैर गर्थे त्यस बखत त्यो हाँस उठ्दो र अपत्यारिलो थियो। किनभने जीवन उनले सोचे जस्तो सरल थिएन। त्यो अनेक आरोह अवरोहबाट गुज्रँदै वक्ररेखामा घिस्रन्थ्यो। जबकि ती सारा प्रतिकूलताहरूमा पनि उनले आफ्नो धैर्य गुमाएनन्, आफ्नो लक्ष्यबाट हटेनन्। निरन्तरको प्रयास, कठोर सङ्घर्ष र दृढ आत्मविश्वासले अन्तत उनलाई त्यही मोडमा ल्याइदियो जो हिजो उनको सपना थियो। आज म आफूले चाहेको गर्न सक्छु, बन्न सक्छु, यसो भनिरहँदा प्रकाश अरू बढी दृढ देखिए, जबकि यसमा उनको दम्भ होइन, आत्मविश्वास प्रगाढ थियो। अब उनले चाहेमा हिरो बन्न सक्छन्, सिनेमा बनाउन सक्छन्। हो पनि, प्रकाश सपुत सिनेमा बनाउँदैछन् र त्यसमा आफूलाई पेश गर्दैछन्। स्क्रिप्ट तयार गरिसके प्रकाश भन्छन्, त्यो मेरो जीवनकै एउटा विराट अंश हो। 2-3 वर्षभित्र स्क्रिप्टमा रहेर सिनेमा निर्माण गर्नुपर्ने अवस्थामा छन् उनी, किनभने 3-4 वर्षपछि समयले उनको रूप रङ यति नै सङ्लो राख्नेवाला छैन। त्यसैले प्रकाश हतारमा छन् सिनेमा निर्माणका लागि। त्यसपछि उनले एउटा पुस्तकको खाका तयार गरिरहेका छन्।
यिनै सपनाले मलाई सुत्न दिँदैन, प्रकाश भन्छन्, हरदम जाग्राम राख्छ। औसत मान्छेको चोलामा यस्तो स्थिति डरलाग्दो हुन्छ। जब सृजना र श्रमले एक अटुट लय बनाउँछ अनि त्यही लयमा जीवन भोगाईका सुदूर क्षणहरू कथानक धुन बनेर गुन्जन्छ। प्रकाश सपुतको हकमा आज यस्तै भइरहेको छ। 4 वर्ष अघि फर्किएर हेर्दा उनीसँग केही थिएन, न प्रसिद्धि न वैभव। उनले टेकेको धरातल साँघुरो थियो। त्यहाँ अभावको चाङ थियो। दैनिक आवश्यकता पूर्ति गर्न वैदेशिक रोजगारमा जाने कि रुमानी सपना पछाडि दौडने दोबाटोमा निरुत्तर उभिएको थियो उनको जीवन। गरिब हुनु अनि दलित पनि, अभाव हुनु अनि अछुत पनि। नियतिको यो थिचोमिचोलाई उनले धैर्यपूर्वक सहेनन् मात्र, त्यसका अनुभूतिहरूलाई जतनसाथ सङ्घाल्दै गए। त्यही अनुभूतिहरू आज उनका लागि सृजनाको अविराम स्रोत बनेको छ। समाजका अवयवहरूसँग यति अभिन्न रूपमा जोडिएका कारण उनको सङ्गीत रचनामा रैथाने स्वाद भेटिन्छ। सफलताको परिचय सफलताको परिसूचकले मात्र होइन, सृजनाको गुणवत्ताले पनि उनलाई खास बनाएको छ। बोलमायादेखि कुरा बुझ्नुपर्छसम्म आइपुग्दा के देखिन्छ भने उनले लहरमा गीत मात्र गाइरहेका छैनन्, एक विशिष्ट शैलीको सङ्गीत रचना गरिरहेका छन्। त्यसमा लालित्य पोतेर चटिलो ढङ्गले सामाजिक मुद्दा छेडिरहेका छन्। करिब 3 वर्ष अघि सार्वजनिक भएको बोलमाया गीतले प्रकाशलाई स्पष्ट लाइटमा अवतरण गरिदियो। त्यसपछि उनी यत्रतत्र सर्वत्र छाए। यो वियोगान्त गीतको खाका उनले आफ्नै बुबाको कथाबाट तयार गरेका थिए, जसले आफ्नो सम्पूर्ण पैसा वैदेशिक रोजगारमा खर्चिए। वृद्ध बुबा आमाको उपचार गर्ने, कलिला लालाबालालाई शिक्षा दीक्षा दिने, नवजवान श्रीमतीको ओठमा खुसी ल्याउने सपना बोकेर घर आँगन छाडेका थुप्रै युवा निर्जीव बनेर कफिनमा फर्कन्छन्। नेपाली समाजको यही परिबन्धलाई प्रकाशले मर्मस्पर्शी ढङ्ग र भाकामा उतारे। गीतको अन्त्यमा प्रयुक्त बिलौना भाका उनले आफ्नै हजुरआमाबाट लिएका हुन्। प्रकाशले सुनाए, म काठमाडौँमै हराइरहेको थिएँ, उता हजुरबा बित्नुभयो। हजुरबा भजन गाउनुहुन्थ्यो रे। हजुरबाको मलामी जान पाइन। अर्को दिन घर पुगेँ। पुग्न साथ हजुरआमाले अङ्गालोमा हालेर रुनुभयो। यसरी रुँदा उहाँले भाका हालेर केही पङ्क्तिमा आफ्नो गुनासो पोख्नुभयो। हाम्रोतिर मान्छे मर्दा त्यसरी नै भाका हालेर रुने गरिन्छ। हजुरबालाई गीतमा खेलाउँछु भन्थिस् तर पाइनस् भन्ने खालको कुरालाई लय मिलाएर उहाँले रुनुभयो। मैले बोलमाया गीतको क्लाइमेक्समा त्यही भाका र शैलीलाई उतारे। गीतको भिडियो उनले आफ्नै गाउँको सेरोफेरोमा छायाङ्कन गरे। भिडियोमा देखिने अधिकांश अनुहार उनकै गाउँले दाजुभाइ हुन्। प्रकाश आफ्नो गाउँ समाजसँग अत्यन्त निकट छन्, आभारी पनि। सङ्गीत रचनामा उनले आफ्नो गाउँको स्वाद मिसाउने गर्छन्। उनी गाउँमुखी सर्जक हुन्, जबकि हिजो उनका लागि यो गाउँ समाज त्यति हार्दिक थिएन। हामी सबैभन्दा निम्न स्थानमा थियौँ। साथीभाइको घरमा पस्न हामीलाई छुट थिएन। आफ्नो जुठो आफैले पखाल्नु पर्थ्यो। प्रकाश सुनाउँछौँ, हामी निम्न वर्ग हौँ भन्ने मनोविज्ञान जन्मजात विकास भएछ।